चाहिँ सरासर राजनीतिक दलका जिम्मेवार व्यक्तिहरूको लापरवाही, हेपहा प्रविधि र यो राजनीतिक हिंसा हो। म यही मञ्चबाट, यही पूर्णपुष्टि खबरबाट, संवादबाट म भन्न चाहन्छु। र अब पनि यदि भएन भने महिलाको मात्रै पार्टी बन्छ। यहाँ ठुल्ठुलो दिदीबहिनीहरूले के गर्छ मलाई थाहा छैन, तर यही मञ्चबाट होइन, पहिलो नेतृत्व म आफै गर्छु नि।
त्यसको नेतृत्व कसले गर्छ त? निकै ठुलो कुरा हो नि, महत्त्वपूर्ण कुरा हो नि।
म ठुलै कुरा गरौँ, विद्रोह भनेको सानो कुराबाट नहुँदो रहेछ। यो झिल्को बालियो, यो झिल्कोले काम गरेन भने अब आगो बल्छ।
नमस्कार, म भोटराज राई। आज 2082 माघ 12 गते प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि प्रत्यक्षतर्फ उदयपुरमा 31 जना उम्मेद्वार छन्, तर त्यसमा एकजना पनि महिला छैनन्। के उम्मेद्वार योग्य महिला नभएर हो? उदयपुर 1 नम्बर क्षेत्रमा 17वटा दल, 2 नम्बर क्षेत्रमा 12वटा दलले आफ्नो उम्मेद्वार प्रस्तुत गर्दै गर्दा एकजना पनि महिला परेन। किन? दुवै क्षेत्रमा एकजना स्वतन्त्र उम्मेद्वार पनि छन्, उनीहरू पनि दुवै पुरुष हुन्। उदयपुरको यो उम्मेदवारी दर्ताले एउटा गतिलो समावेशिताको प्रश्न खडा गरेको छ। यो प्रश्नको सन्दर्भमा कुरा गर्न पूर्णपुष्टि स्टुडियोमा निम्त्याएको छु नेपाली काङ्ग्रेसकी नेत्री तथा लामो समयदेखि समावेशिताको अभियानमा सक्रिय अभियन्ता, आसनमा महिला, भाषणमा महिला र शासनमा महिला अथवा आभास अभियानकी मुख्य अभियन्ता नजबुल खान निलम, उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ।
हजुर नमस्कार, thank you.
आरामै हुनुहुन्छ?
हजुर ठिकै छु।
तपाईँसँगको संवादको आशय सायद बुझ्नुभयो होला। अहिलेको प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको निर्वाचनमा उदयपुरबाट एकजना पनि महिला उम्मेद्वार भएनन्, किन?
हजुर हजुर, यो चाहिँ अब महिला उम्मेदवार नहुनु एउटा त दुःखद कुरा त हो नै। अझ हाम्रो आभास अभियान र मेरो व्यक्तिगत जीवनमा यसले त धेरै नै ठुलो दुखी बनाएको छ। तर यसको मुख्य जिम्मेवार चाहिँ, यसको चाहिँ मेन भनेको चाहिँ पार्टीहरू नै हो। यो राजनीतिक दलहरूले चाहिँ कुरा एकातिर, संविधान एकातिर अनि व्यवहार अर्कोतिर गरेको कारणले आज उदयपुर जिल्ला जो चाहिँ एउटा चाहिँ नेपालमै एउटा चाहिँ यसै जिल्लाबाट अभियान चलेको जिल्ला पनि हो र विगतको समयहरूमा चाहिँ यहाँबाट महिलाहरूले जितेर पनि मन्त्रीसम्म खाएको जिल्ला पनि यो हो भने यसपालि एकजना उम्मेदवार नहुनु यो चाहिँ सरासर राजनीतिक दलका जिम्मेवार व्यक्तिहरूको लापरवाही, हेपहा प्रविधि र यो राजनीतिक हिंसा हो म भन्छु।
सरसर्ती हेर्दा उदयपुरमा उम्मेद्वारमा योग्य महिला नै छैनन् भन्ने देखियो।
होइन, म चाहिँ महिला भएन यो सत्य कुरा हो, तर संविधान सभामा चुनाव लड्नको लागि या चुनावमा सहभागी हुनको लागि महिला नै छैन, योग्य नै छैन, त्यो चाहिँ म मान्न सक्दिनँ।
तपाईँ त हर दिन समावेशिताको पैरवी र वकालत गर्ने मान्छे, हरेक नेतृत्व तहमा महिलाको सहभागिता खोज्ने मान्छे, खै त यहाँ
हजुर हजुर हजुर, होइन, अप्ठ्यारो लागिरहेछ, एउटा लज्जास्पद भएको छ, एउटा चाहिँ मन त दुखेको छ, एउटा मनमा तकलिफ भएको त्यो त तकलिफ छ, तर यहाँ लज्जा पनि भइरहेछ कि एउटा लज्जा उत्पन्न भएको छ, महसुस भएको छ। र मलाई मात्रै लज्जा महसुस भएर हुँदैन, यो लज्जा र यो आत्मग्लानि र यो चाहिँ महसुस मेन भनेको फेरि पनि म भन्छु यो चाहिँ राजनीतिक दलहरूलाई हुनुपर्ने हो, किनकि संविधानले दिएको छ। जबकि संविधानले दिएको छ, साँच्चै भन्ने हो भने त अहिलेको चुनाव उदयपुर जिल्लामा जुन एकैजना महिला उम्मेदवार नहुँदा त यो चाहिँ खारिज हुनुपर्ने हो, यो उम्मेदवारी नै खारिज हुनुपर्ने, अथवा यसमा चाहिँ रोकेर पनि फेरि नोमिनेसन लिनुपर्ने, अथवा यसको चाहिँ खोजी निधि हुनुपर्ने, संवैधानिक निकायबाटै यसको खोजी निधि हुनुपर्ने। तर यहाँ म फेरि पनि भन्छु कि संविधान एकातिर छ अनि व्यवहार अर्कोतिर छ, जस कारणले आज उदयपुर जिल्लाले यत्रो एउटा चाहिँ बेइज्जती खप्नुपर्ने अवस्था देखियो।
तपाईँ काङ्ग्रेस निकट हो, तर तपाईँको अभियान सबै महिलाका लागि हो, सबै दलका महिलाहरूको लागि हो।
हो हजुर हो।
खै तपाईँको अभियानको प्रभाव खै त लोकतान्त्रिक भनिएका दलहरूको समावेशिताको व्यावहारिक पाटो?
अब यसमा चाहिँ कस्तो छ भने खोजी हाम्रो हो, हैन, खोजी हाम्रो हो, माग हाम्रो हो, खबरदारी हाम्रो हो। तर यो खोजी, यो खबरदारी, यो माग पुरा गर्ने पनि फेरि पनि राजनीतिक दल नै हो म भन्छु। किनकि हाम्रो अहिले दल छैन। खासमा हुनुपर्ने चाहिँ महिलाहरूको पनि एउटा दल हुनुपर्ने, तब चाहिँ कुनै पनि जिल्ला चाहिँ उम्मेदवारीबाट खाली जाँदैन थियो होला। तर जसै गरी अहिले चाहिँ समाजमा विकृति र विसङ्गति जुन बढेको छ, जसभित्र राजनीतिक विकृति पनि बढेको छ, यो सबै राजनीतिक दलका अगुवाहरूको कारणले यो भइरहेछ भने अब फेरि पनि महिलाहरूले, म यहीँनिर जोडेँ, म समानताको कुरा त होला, तर म यहीँनिर जोडेँ, अब फेरि पनि दलहरू आज जुन धेरैवटा दल जन्मेको छ, यो दल जन्माउने र यो दल दर्ता गराउने अवसर दिने पनि यही राजनीतिक दलका प्रमुख दलहरू हो। र अब यही दलहरूले हामीलाई एउटा चुनौती क्रिएट गर्यो। त्यो चुनौती के हो भने यसपालि जे जे होला होला, अझै पनि अब सुधार भएन भने त अब पार्टी फुट्ने मात्रै होइन, अब नयाँ दल पनि दर्ता हुन्छ।
महिलाहरूको
हजुर, म यही मञ्चबाट, यही पूर्णपुष्टी खबरबाट, संवादबाट म भन्न चाहन्छु कि एकचोटिसम्म चाहिँ एकचोटि अझै यो अहिले चाहिँ गतिलो महसुस, गतिलो के भन्ने चोट हामीलाई लागेको छ। त्यो राम्रो गतिलो होइन, नराम्रो गतिलो, यानि कि मैथिलीमा भन्छ बढी जोर से चोट लाग्ले, त्यही भएको छ अहिले, बढी जोर से दुख लाग्ले, त्यही चोट अहिले लागेको छ। र अब पनि यदि भएन भने महिलाको मात्रै पार्टी बन्छ।
महिलाको मात्रै पनि पार्टी फुल्न सक्छ,
यहाँ ठुल्ठुलो दिदीबहिनीहरूले के गर्छ मलाई थाहा छैन, तर यही मञ्चबाट होइन, पहिलो नेतृत्व म आफै गर्छु नि, म आफै गर्छु।
त्यसको नेतृत्व कसले गर्छ त?
कसैले गरेन भने परिवर्तनको सुरुवात आफैबाट, समानताको सुरुवात आफैबाट र आफ्नो परिवारबाट, आफ्नो दलबाट, यदि आफ्नो दलबाट सम्भव भएन भने आफैबाट।
आज यो कुरो बोल्नु भएको छ, यो निकै ठुलो कुरो हो नि, महत्त्वपूर्ण कुरो हो नि।
म ठुलै कुरा गरौँ, विद्रोह भनेको सानो कुराबाट नहुँदो रहेछ। यो झिल्को बालियो, यो झिल्कोले काम गरेन भने अब आगो बल्छ।
अघि राजनीतिक विकृति भन्नुभयो, यसरी एउटा महिलाहरूलाई एउटा पनि स्थान दिन नदिनु, समावेशितामा समावेश नगर्नु पनि यो अहिले उदयपुरमा भएको घटना पनि एउटा राजनीतिक विकृति हो,
विकृति र राजनीतिक हिंसा भन्छु यसलाई म।
राजनीतिक हिंसा पनि हो।
राजनीतिक विभेद मात्र होइन, राजनीतिक हिंसा हो यो।
उसो भए महिलाहरूलाई राजनीतिक हिंसा भयो, राजनीतिक विकृति देखियो यहाँ।
देखियो, एउटै दलले होइन, यहाँ सारा दलले गरेको छ। र कुनै पनि एउटा आज म चाहिँ परिवर्तनशील दल, म चाहिँ लैङ्गिकता, समावेशिता, राष्ट्रियता हेर्ने दल, विभिन्न दल छ।
यसले राजनीतिक दललाई चुनावमा कतिको असर गर्छ कि गर्दैन?
हजुर, होइन, यसले असर त सबै दललाई गर्छ नै, तर क्वेसन चाहिँ बढी बढी क्वेसन। म यसैबारे म नमस्कार, सलाम अलैकुम, म नजबुल खान निलम, म पनि एउटा नेपाली काङ्ग्रेससँग आबद्ध नेपाल मुस्लिम सङ्घको जिल्ला सभापति, जिल्ला अध्यक्ष उदयपुर, र म आभासा राष्ट्रिय अभियानको केन्द्रीय संयोजक। म मेरो पार्टीलाई, मेरो पार्टीको लिडरहरूलाई र म हाम्रो अभियन्ता साथीहरूलाई पनि यही संवादबाट म आग्रह गर्न चाहन्छु, सकेसम्मको प्रश्न अब गर्ने बेला आइसकेको छ। जुन जुन पार्टीले भोट माग्न आउँछ सबभन्दा पहिला सोध्नुहोस् कि तपाईँको पार्टीमा जम्मा कतिजना उम्मेदवार हुनुहुन्छ र त्यो जम्मै जम्मा पार्टीको उम्मेदवार मध्ये कतिजना महिलालाई दिनुभएको छ। यो प्रश्न प्लिज कृपया सबैजनाले गर्नुहोला। यति पनि गरिएन भने हामी महिला भएर जन्मिनु र अधिकार कर्मी भएर अगाडि बढ्नु र लोकतान्त्रिक डेमोक्रेसीको वकालत गर्नु यो चाहिँ कुनै काम लाग्दैन।
उम्मेद्वारमा इच्छुक तपाईँ पनि हुनुहुन्थ्यो, टिकट वितरणको बेला बलियो दावेदारी प्रस्तुत गरिराख्नु भएको थियो, तर पाउनु भएन, के भन्नुहुन्छ?
होइन, म पनि के भन्नु, अघि मैले जुन भने नि कि राजनीतिकमा महिलाहरूलाई विभेद मात्र होइन, हिंसा भयो, म माथि पनि भयो, अरूको के कुरा गर्ने, म आफै एउटा चाहिँ भिक्टिमको रूपमा, तर भिक्टिम नभनौँ, अवसरबाट वञ्चित म आफै पनि भएँ।
तर यसबाट मलाई एउटा के भयो भने सिकाइ कि राजनीतिकमा साह्रै जिउ हजुर गरेर चाहिँ नहुँदो रहेछ, साह्रै ढाड भाँचिने गरी, ढाड दुख्ने गरी माग्दा पनि नहुँदो रहेछ। खोसेर लिनु पर्दो रहेछ, लडेर लिनु पर्दो रहेछ, विद्रोह गर्नु पर्दो रहेछ। जुन मैले चाहिँ यसपालि त्यसबाट चाहिँ म के भन्ने चुके भनौँ या म त्यसबाट चाहिँ पछि पऱ्यो भनौँ, तर पनि केही बिग्रेको छैन, किनकि खेप जान्छ जुनी जाँदैन। अझै पनि समय छ। यो चुनाव मात्रै चुनाव होइन, आज सङ्घको चुनाव सकिन्छ, फेरि 2-3 प्रकारको चुनाव आउन बाँकी नै छ। अहिले दुई प्रकारको चुनाव सकियो, मतलब एक प्रकारको भर्खर सकियो हिजो, जो थाहा पाउनुभयो होला, राष्ट्रिय सभाको चुनाव हिजो सकिएको छ भने अब प्रतिनिधि सभाको चुनाव यही फागुनको 21 गते हुँदैछ भने फेरि लगत्तै 15-16 महिनापछि हाम्रो स्थानीय र प्रदेशको चुनाव पनि आउँदैछ। सो हामीले लाइसेन्स लिए जस्तै हो यो चुनावको सिकाइ बुझाइ र गराइ। जुन हामी लाइसेन्स लिन गयौँ भने पहिलो ट्रायलमै पास हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन, तर ट्रायल दिने मान्छेले लाइसेन्स पाएन भनेर निराश हुनु हुँदैन। उसले अझै ड्राइभिङ चाहिँ अलिक मजाले सिकेर फेरि ट्रायल दिनुपर्छ। त्यस्तै हामी, म अलिकति जोडेँ, त्यस्तै हामी महिला दिदीबहिनीहरू, महिला राजनीतिक कर्मीहरू र अग्रज महिलाहरू र आउने पिँढीका युवा महिलाहरू सबैमा म एउटा सन्देश दिन चाहन्छु।
ओके,
थुप्रै महिलाहरू रोएर फर्केको छ काठमाडौँबाट, मै सँगसँगै थुप्रै, म त छुटे छुटे, मेरो अझै पनि समय छ। जसको यो उमेर, जोस, जागर र अब चाहिँ हेल्थले पनि स्वास्थ्यले पनि साथ नदिने महिलाहरू ए बाबा मेरो यो लास्ट टाइम हो भन्दै रोएर फर्केर मैले आफ्नै आँखाले देखेको छु। 3-4वटा पार्टीको साथीहरूलाई म चिन्छु। तसर्थ म के भन्न चाहन्छु भने एउटा ट्रायलमा हामी फेल भयौँ भनेर हामी निराश हुनु हुँदैन। अब ड्राइभिङ लाइसेन्स हाम्रो हातमा हुनुपर्छ। राजनीतिकको लिडरसिप महिलाहरूको हातमा लिनको लागि महिलाहरू अब खारिएर रणमा भूमिमा अब उत्रिनुपर्छ।
तपाईँ आन्दोलनबाट पनि एउटा घाइते पीडित मान्छे हुनुहुन्थ्यो, त्यो हिसाबले पनि दाबी निकै गर्नुभयो, तर पाउनु भएन।
हजुर, मैले गरेँ
योभन्दा अगाडि पनि निकै दाबी गर्नुभएको थियो, अहिलेसम्म पाउनु भएको थिएन।
हो।
अब पछि पाइएला भन्ने के आश छ?
यसमा म अलिकति जोड्छु मेरो पार्टीको कुरालाई। कसरी म भनौँ, मेरो पार्टीको मान्छेहरूले पनि हेर्नुहोस्, म डेमोक्रेसीमा एकदम आस्था र विश्वास राख्ने मान्छे र ढुलमुले पाराको विश्वास होइन, म एकदमै दृढ विश्वास राख्ने मान्छे। उहाँहरूलाई पनि अलिक दुःख लाग्नुपर्ने, अलिक भनौँ न मनमा चसक्क हुनुपर्ने कि आज नजबुल खान जो मेचीदेखि महाकालीसम्म सातौँ प्रदेशमा म अभियान चलाउँछु, समानताको लागि लड्छु, आज बल्ल बल्ल हरेक पार्टीमा चाहिँ अलिकति अघि भन्नुभयो हाम्रो आवासाको नारा बल्ल बल्ल अलिक घन्किन थाल्यो कि आसनमा महिला, भाषणमा महिला, शासनमा महिला, समानता र समावेशी मानव अधिकारको लागि, राजनीतिक अधिकारको लागि। तर हाम्रो पार्टीको मान्छेहरू कस्ता छन् भने किन चाहिँ जलन हुन्छ मलाई थाहा भएन, तर मेरो पक्षमा बोल्ने बेलामा मेरो खुट्टा तान्नेहरू दुई चारजना मै चिनिसकेँ। अब मैले जसै गरी कुकुरले टोक्न आयो भने या त लट्ठी लिएर उभिनुपर्छ, या त ढुङ्गा लिएर उभिनुपर्छ, या त आफै सचेत भएर बचेर हिँड्नुपर्छ। त्यस्तै म पनि मेरो खुट्टा तान्नेहरू, मलाई अवसरबाट वञ्चित गर्नेहरू र मलाई चाहिँ नेतृत्व तहमा जान नदिने र जान सक्ने सक्ने अवस्था भएपछि रोक्नेहरू, म पनि प्रतिकारमा अब म उत्रिनलाई म तयार हुँदैछु र म चुनौती दिन्छु, म खबरदारी गर्छु कि मलाई त रोक्नुभयो रोक्नुभयो, ठिक छ, मेरो उमेर थियो, समय थियो, रोक्नुभयो, तर पार्टीमा एकैजना पनि महिला ल्याउन नसक्नु यो दुर्भाग्य हो, अफसोस हो, यो ठुलो ठुलो गल्ती हो।
तपाईँको आफ्नै पनि यत्रो अभियान छ, अलिकति तपाईँकै अभियान पनि भुत्ते भयो कि तिखार्नुपर्ने हो कि के हो?
होइन हो, त्यो गर्नै पर्छ, गर्नै पर्छ, त्यो त गर्नै पर्छ।
अभियानको नेतृत्व गर्नुभएको यति लामो समय भयो, अहिलेसम्म पनि महिलाहरू यसरी वञ्चित हुनु भनेको परिणाम नआउनु हो।
हो,
त्यसैले अभियानलाई पनि तिखार्नुपर्ने अवस्था आएको हो कि। ओके, अब यो प्रसङ्गलाई अहिलेलाई यो प्रसङ्गलाई यति नै राख्दै थप केही चुनावी कुराकानी म तपाईँसँग जोड्न चाहन्छु। नेपाली काङ्ग्रेसको चुनावी तयारीको बारेमा केही कुरा गर्न चाहन्छु र यो चुनावको विषयमा खास यो चुनाव है कस्तो चुनाव हो, के यो चुनावमा जसले जिते पनि हुन्छ?
हजुर, होइन, म मान्दिनँ। जसले जिते पनि हुन्छ भन्ने चाहिँ म मान्दिनँ। तर यस्तो व्यक्तिले र यस्तो पार्टीले सम्भवतः हाम्रो आफ्नो पार्टीको नाताले त म अवश्य पनि देशमा लोकतन्त्र, राष्ट्रियता र समाजवाद र एउटा चाहिँ देशलाई माया गर्ने पार्टी हरेक सङ्कटकालमा, हरेक संवेदनशील अवस्थामा सङ्घर्ष गर्ने र राष्ट्रको लागि, जनताको लागि गर्ने पार्टी नेपाली काङ्ग्रेस हो।
कस्तो खाले चुनाव हो यो?
त्यसमा म अलिकति पनि ढुलमुल हुँदिनँ, किनकि म पनि सानैदेखि म चाहिँ एउटा डेमोक्रेसीको लागि र लोकतन्त्रको लागि लड्दाखेरि मैले 2062-63मा यो देशमा लोकतन्त्र र गणतन्त्र ल्याउनको लागि आफ्नो आवाज गुमाएको छु। मेरो आवाज गयो, मलाई मतलब छैन, मलाई अफसोस छैन, तर राष्ट्रको लागि चाहिँ समानुपातिक, समावेशी, अर्थपूर्ण सहभागिता सहित यो देशलाई शान्ति, समृद्धि र एउटा चाहिँ विविधतामा एकता ल्याउनको लागि जुन भूमिका नेपाली काङ्ग्रेसले खेलेको छ, खेलेको थियो र खेल्नु पर्छ, त्यो कुरा म गर्छु। र यदि केही कारणवश राजनीतिकमा हार जित अवश्य हुन्छ, तर राजनीतिकमा यस्तो पनि पार्टी र यस्तो पनि व्यक्तिले जित्नु हुँदैन जहाँ चाहिँ व्यक्तिले जितेर राष्ट्र हार्ने अवस्था नआओस्। व्यक्ति बरु हारोस्, पार्टी बरु हारोस्, तर यस्तो व्यक्तिले जितोस् जहाँ राष्ट्रले चाहिँ जित्नुपर्छ। एकजना पार्टीले हार्दा बरु केही फरक पर्दैन, तर एकजना यस्तो विचार जित्नुपर्छ जसले चाहिँ राष्ट्र, राष्ट्रियता, एउटा समाजवाद र एउटा चाहिँ अहिलेको परिवर्तनशील मुद्दा, परिवर्तनशील सवाल, समावेशी सवाल, समावेशी भित्र पनि यस्तै अहिलेको उदयपुरमा हेपे जस्तो होइन, उदयपुरमा मात्रै होइन, यहाँ देशमा धेरै ठाउँहरू छ जहाँ चाहिँ यस्तै अवस्था छ। किनकि मैले डाटा पनि लिएको छु कि 2655 लगभग उम्मेदवारी परेको ठाउँमा 303 जना महिलाको मात्र उम्मेदवारी परेको छ, जुन चाहिँ राजनीतिक दलमा पुरुषको तुलनामा 8 गुणा कम, पुरुषको तुलनामा महिलाको 8 गुणा, 8 दोब्बर चाहिँ पुरुषको उम्मेदवारी छ भने महिलाको 11 पोइन्ट समथिङ कति छ, 333, र उता चाहिँ झन्डै झन्डै 3000 को हाराहारीमा उम्मेदवारी हुँदा आज 11-12% महिला उम्मेदवारी हुनु यो चाहिँ संविधानको पनि खिलाफ हो, यो चाहिँ समावेशीको पनि खिलाफ हो, यो लैङ्गिक समानताको पनि खिलाफ हो। र यो आजको जुन विद्रोह किन चुनाव हुँदैछ त, म यो पनि जोडेँ यसैमा, आज किन चुनाव हुँदैछ? यो त चुनाव हुने बेला त होइन। हामीले त 5 वर्षको लागि संविधान सबै प्रतिनिधि सभाको निर्वाचन गरिसकेका थियौँ। यो त चुनावको समय नै होइन, यो त बेमौसमी बाजा बजिरहेछ।
विशेष परिस्थिति,
यो त विशेष परिस्थिति, विशेष अवस्थाको सङ्क्रमण भनौँ, सङ्कटकालको बेलामा यो अहिले चुनाव गराउनु पर्ने आवश्यकता देखियो। किनकि अहिले प्रतिनिधि सभा विहीन छ, मन्त्रीमण्डल विहीन छ, जिम्मेवार विहीन छ, दलहरू विहीन छ। आज यहाँ केही स्वतन्त्र व्यक्तिहरूलाई लगेर चाहिँ मन्त्रीमण्डल बनाइयो, तर त्यहाँ पनि दाग लागेका मान्छेहरू पुगे र आज सबैले रणभूमि छोडेर स्वार्थमा कुदेको छ। आज एकजना आदरणीय सुशीला कार्की महिला, नेपालकै एउटा चाहिँ प्रथम ऐतिहासिक महिला प्रधानमन्त्री, जो कि मातृभूमिमा माता के भन्छ, आमाको भूमिका, आमा नभन्नु भनेको छ, तर उहाँ आमा नै हो, आज राष्ट्रको आमा हो आज। र म यो कुरा किन जोड्दैछु भने आज आमालाई एक्लो पारेर सम्पूर्ण छोराछोरीहरू टाप कसेको छ, त्यो पनि एउटा चुनौती, चुनौती माथिको अर्को चुनौती। तर म फेरि पनि यहाँ दलतिर फर्केँ कि यो चाहिँ चुनावको समय होइन, जेनजी आन्दोलनको विद्रोह र आन्दोलनपछि जुन चुनाव हुँदैछ, यो चुनावमा आज महिला उम्मेदवार नहुनु र 8 दोबर महिला कम उम्मेदवारी दिनु, निर्वाचन आयोग पनि यसको चाहिँ भागीदारी हुनुपर्ने कि किन चाहिँ यति धेरै कम हुँदाखेरि किन चाहिँ अगाडि बढाइयो। एक हप्ता अझै टाइम थपेर भए पनि यसमा चाहिँ महिला उम्मेदवार पुगेन, ल्याउनुहोस् भन्नु पर्थ्यो।
त्यो त बाध्यकारी नियम अझै पनि बनाएको छैन नि त, बनाइयो, तर बाध्यकारी नियम नबनाउनुले पनि यो त निर्वाचन आयोग अगाडि बढेको होला कि के भन्नुहुन्छ?
हो होइन, यसमा म फेरि पनि समस्या पनि र समाधानको कुरा पनि म दिँदैछु। त्यही भएर हामी
जे होस्, आउनु पर्यो अब त्यस्तो भन्ने कुरा। यसरी अब महिलाहरू चाहिँ कुनै जिल्लामा रित्तो हुन्छन् भने त्यो नहोस् भन्ने खालको चाहिँ तपाईँको भाव हो है त
होइन, यो उदयपुरमा मात्र होइन, यो मेरो खबरदारी र यो मेरो एउटा चाहिँ
देशैभरि, उदयपुरमा मात्र होइन, उदयपुर जस्तो भने मैले।
उदयपुर जस्तै अरू जिल्लामा पनि हुनु हुँदैन।
ओके, उदयपुरमा नेपाली काङ्ग्रेसले जित्ला?
होइन, नेपाली काङ्ग्रेस साँच्चै भन्नुहुन्छ भने योभन्दा अगाडि 3टा क्षेत्र हुँदा 2टा क्षेत्रमा जितेको, त्यसपछि तपाईँको 2टा क्षेत्रमा चुनाव जितेर त्यसपछि लगातार तपाईँको 1 नम्बर क्षेत्रमा चुनाव जित्दै आएको। र मलाई लाग्छ पहिलाकै उम्मेदवार फेरि पनि भएको भए प्रश्न अलिक बढी हुन्थ्यो, नैराश्यता अलिक बढी हुन्थ्यो, किनकि कुनै पनि ठाउँमा परिवर्तन र चेन्ज चाहन्छन् भने अहिले चाहिँ अफकोर्सली नै उम्मेदवार चाहिँ परिवर्तन भयो, तर व्यवहार चाहिँ परिवर्तन अझै भएको छैन। र पनि नेपाली काङ्ग्रेसले जित्छ भन्नेमा चाहिँ म आशावादी छु।
अब यो चुनाव जित्ने आधारहरू चाहिँ के के देख्नुभएको छ त?
होइन, चुनाव जित्ने आधारमा चाहिँ मलाई ठोस आधार है, किनकि महिला उम्मेदवार नहुनु त्यो अर्को पाटो हो, त्यो मैले बोलेँ, त्यसमा मलाई सोध्नुभयो, मैले भने, अझै मनमा धेरै कुरा छ, एक महिनासम्म भन्दा पनि सकिँदैन, त्यति धेरै कुरा छ यो महिला र पुरुषको बिचमा। तर
यदि यो ठाउँमा तपाईँलाई उठाएको भए तपाईँ तयार हुनुहुन्थ्यो चुनाव लड्न?
म तयार पनि थिएँ र म त सबभन्दा फर्स्ट कुरा त म जित्थेँ चुनाव, र पैसा पनि थोरै पैसामा म जित्थेँ, किनकि मेरो लागि चाहिँ खर्च वर्च धेरै लाग्दैन थियो। मैले अस्ति भनेको पनि थिएँ कि हुन्छ भने मलाई नै टिकट दिनुहोस् बरु, म भिड्छु।
हुन्छ हुन्छ, अब जो दुईजना उम्मेदवार उठाउनु भएको छ यो दुईवटा निर्वाचन क्षेत्रमा काङ्ग्रेसबाट जो उठ्नु भएको छ, अब जित्ने आधार म सोधिरहेको छु।
हजुर हजुर
अब दुईटै निर्वाचन क्षेत्रमा जित्ने आधार चाहिँ के त?
हजुर, एकदम ठोस आधार छ। नेपाली काङ्ग्रेसले उदयपुर जिल्लामा फेरि पनि चार तारे झन्डा गाड्छ भन्ने मेरो देखेको है, आफ्नै आँखाले मैले देखेर आएँ। जो हाम्रो नेपाली काङ्ग्रेस पनि एकदमै गए गुज्रेर एकदमै नैराश्यताको बाटो रोजिसकेको थियो, नैराश्यताको बाटोमा हिँडिरहेको थियो, तर त्यसै बिचमा जुन युवाहरूको विद्रोह र अहिलेको चाहिँ नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन र दोस्रो विशेष महाधिवेशनले ल्याएको जुन एउटा चाहिँ नयाँ म्यान्डेट र नयाँ हाम्रो चाहिँ नेतृत्व र नयाँ नेतृत्वमा साह्रो राम्रो छ है। म यो जानकारी चाहिँ यहीँबाट दिन्छु कि शैलजा आचार्य पछि इतिहासमै दोस्रो पटक नेपाली काङ्ग्रेसले उपसभापति सहित 3 जना महिलाको चाहिँ विशेष उपस्थिति केन्द्रीय कार्य समितिमा अहिले बनाएको छ। यो राम्रो कुरा एउटा। अर्को कुरा, युवा नेतृत्व परिवर्तन गरेर आदरणीय पूर्व माननीय अहिलेको आदरणीय सभापति हाम्रो नेता गगन कुमार थापाज्यूले जुन विद्रोह गर्नुभयो र जुन विद्रोहबाट चाहिँ नयाँ एउटा चाहिँ युवा नेतृत्वको चाहिँ स्थापित भएको छ र विशेष महाधिवेशन वैधानिकता निर्वाचन आयोगले पनि दिइसकेको छ र अब चाहिँ यो नयाँ एउटा चाहिँ ड्राइभर नयाँ गाडी लिएर अगाडि बढ्नु भएको छ। र अर्को राम्रो पक्ष, अस्ति भर्खरै नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा बैठक बसेपछि त्यहाँबाट पनि प्रधानमन्त्रीको उम्मेदवार चाहिँ गगन कुमार थापालाई लिएर अगाडि बढ्नु भएको छ। यी कुराहरू र अहिलेको चाहिँ नयाँ नेतृत्वमा समावेशी। र अर्को एउटा कुरा म भन्न चाहन्छु, त्यो चाहिँ सबै पार्टीले प्लिज सुनिदिनु होला कि अहिले हरेक पार्टीमा चाहिँ मुस्लिम, म आफू पनि एउटा महिला, महिलाभित्रको पनि म मुस्लिम पनि भएको नाताले मैले एउटा कुरा नैतिकतालाई नै जोड्नै पर्छ कि मलाई नेपाली कम्युनिस्ट पार्टीको एकजना युवा भाइले लिस्ट देखाउनु भयो, दिदी, वाइसिएलको भाइले मलाई भन्नुभयो, दिदी ए नेपाली काङ्ग्रेसले चाहिँ जे होस् मुस्लिममा चाहिँ राम्रो उम्मेदवारी दिएको छ। अनि मेरो एकपट्टि मलाई मन खुसी पनि भयो, एकपट्टि मलाई मन दुखी पनि भयो। केमा भने मेरै उम्मेदवारी छुट्यो, त्यहाँ चाहिँ अवश्य पनि म अलिकति चसक्क भयो हो, मेरो नि एकदम राम्रो चान्स थियो यसपालि, समानुपातिक तर्फबाटै भए पनि मेरो चाहिँ यसपालि चाहिँ चान्स थियो, किनकि पुरानाहरूले नदिने भनेपछि म नै योगदान गरेको, म पनि कुटपिट खाएको, जेल नेल भोगेको, आवाज गुमाएको, लोकतन्त्र ल्याएको मान्छे, मेरो परेन, म दुःखी भएँ। फेरि म खुसी के मानेमा भएँ, म नपर्दा हुन्छ, तर हाम्रो मुस्लिम समुदायबाट 5 जनाको उम्मेदवारी नेपाली काङ्ग्रेसले दिएको छ। यी कुराहरू र मधेस प्रदेशमा अहिले जुन भयङ्कर चलिरहेको छ नि चुनावी माहौल, त्यो माहौलमा पनि हाम्रा काङ्ग्रेसी नेताहरूले यी केही पोजिटिभ कुराहरूलाई चाहिँ प्रचार प्रसार र जनतामाझ चाहिँ लिएर जान सकियो भने अवश्य पनि उदयपुरमा पनि नेपाली काङ्ग्रेसले चुनाव जित्छ र देशभरिमै पनि अहिले भन्दैछ नयाँ पार्टीहरूले कि हामी ठुलो पार्टी बन्छौँ, अर्कोले भन्दैछ हामी ठुलो पार्टी बन्छौँ। तर मैले त 3 दिन जति भयो थाहा पाएको केही नयाँ नयाँ र असल कुराहरू, जसले गर्दा चाहिँ फेरि पनि नेपाली काङ्ग्रेस यो देशमा आफ्नो चाहिँ वर्चस्व जमाउन सफल हुन्छ जस्तो मलाई चाहिँ लागेको छ।
यो संवादका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, एकदम धेरै धेरै धन्यवाद हाम्रो पूर्णपुष्टि परिवार, पूर्णपुष्टि संवाद कार्यक्रम र तपाईँ भोटराज राईज्यूलाई र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नेपाली काङ्ग्रेस हाम्रो डेमोक्रेसी पार्टी हो। म यही संवादको अन्तिममा म भन्दैछु, आदरणीय नेताज्यूहरू, आदरणीय मेरो अभिभावकहरू, तपाईँहरूले जब कुनै डिसिजन गर्नुहुन्छ, जब कुनै छनौट गर्नुहुन्छ त थोरै ध्यानमा राखेर आफ्नो साख जोगाउने काम गर्नुहोस्, साख गिराउने काम नगर्नुहोस्। र यो समानता, समावेशी, मानव अधिकार र संविधान, नेपालको संविधान 2072 ले दिएको जुन हाम्रो मौलिक अधिकार छ, त्यो अधिकारभित्रमा थुप्रै अधिकार मध्येको एउटा लैङ्गिकता, समावेशी र समानताको अधिकार छ। त्यो अधिकारलाई नकुल्चिनुहोस्, नबिगार्नुहोस् र यो अधिकारलाई हिमाल, पहाड, तराई जोडेर विविधतामा एकता र पछाडि परेको वर्गलाई समेट्नुहोस् र समानुपातिक सिस्टममा पनि जो जो लिस्टेड हुनुभएको छ, भइहाल्नु भएको छ, सिलेक्टेड गर्दाखेरि अझै पनि जो एक जातको मान्छे अर्को जातसँग बिहे गरेर आएको छ भने फर्स्ट प्रायोरिटीमा त्यस्तोलाई राख्नु हुँदैन। जुन जातको क्लस्टर हो त्यही जातको अगुवाई हुनुपर्छ भन्ने म चाहिँ फेरि पनि ध्यान आकर्षण गराउँदै यो संवादको लागि फेरि पनि धन्यवाद दिँदै र सबैमा शुभकामना दिँदै म बिदा लिन चाहन्छु। र हाम्रो समानताको लागि सातै प्रदेशमा जतिजना महिला उम्मेदवारहरू उठ्नु भएको छ, थोरै भए पनि क्वालिटीफुल महिलाहरू छन् र महिलाहरूलाई चाहिँ जिताउनमा त्यस ठाउँको सम्पूर्ण भोटरहरूमा म यही संवादबाट अनुरोध गर्न चाहन्छु कि महिलाहरू थोरै छन् उम्मेदवार, ती सारा महिलाहरूलाई विजय गरेर पठाउनु होला भन्ने हाम्रो आसनमा महिला, भाषणमा महिला, शासनमा महिला, यो चाहिँ इज्जत चाहिँ जोगाउनु होला भन्ने म अनुरोध गर्दै बिदा लिन चाहन्छु।
हस्।
धन्यवाद, नमस्कार, सलाम अलैकुम, जय नेपाल।